यो तिर चाहिँ थाप्नु जाँदैछु म। म्याटने यो चाहिँ दुम्सी,
धुवा लाउनु पर्ने।
यसरी पोलियो दुम्सी त बनाइयो है गाइस। साग हो। यो चाहिँ दुम्सीको। हेलो एभ्रिवान, सेवा नमस्ते। अनि सम्पूर्ण युट्युब मेम्बरहरू सन्चै हुनुहुन्छ होला। म एकदम सन्चै छु। अनि के अरे आज चाहिँ मैले एउटा तिर थाप्ने भिडियो बनाउन लागिरहेको छु। अब यो दुम्सीले चाहिँ बर्खा मासमा मकै पाक्ने बेलामा यस्तो धेरै दुःख दिन्छ कि तपाईहरुलाई पनि कतिपयलाई दुःख दिइराखेको होला। अनि यो दुम्सीलाई चाहिँ तिर थाप्ने तरिका म भन्ने छु। म चाहिँ आज जङ्गलबाट भिडियो सुरु गरेँ, किनकि अब जङ्गल जङ्गलै हुन्छ, त्यही भएर मैले जङ्गलबाट सुरु गरेँ। म यस्तो घना जङ्गलमा छु। अनि यो दुम्सीलाई चाहिँ खासमा मकैबारीमा थाप्ने हो। अनि यो दुम्सीले दिनमा लगभग 2 डोका 3 डोका मकै खाइदिन्छ। अनि यसलाई चाहिँ केही गरेर उपाय हुँदैन, तिर थापिआयो भने चाहिँ बेलुका थापिआयो भने त्यो राति आएर खाने हो, राति चाहिँ पर्छ। अनि त्यही भएर मैले चाहिँ आज तपाईहरुलाई तिर कसरी थाप्ने के भन्ने विषयमा अनि सबै देखाउने छु। अनि पर्छ पर्दैन अनि के कस्तो हुन्छ त्यति तपाईहरुलाई मैले देखाउने छु है त। आज म चाहिँ गाउँमा हाम्रो मकै यस्तो भएको छ। अनि यो मकैलाई चाहिँ यस्तो दुम्सीले खाइरहेछ कि दुम्सीले खाएर खाएर ध्वस्तै बनाइरहेछ। एक दिनमा 2-4 डोका खान्छ। अनि त्यही भएर चाहिँ आज चाहिँ म गाउँमा छु। अनि हाम्रो मकैबारी यस्तो छ। अनि चाहिँ लास्टै दुम्सीले दुःख दिएर खाएकै खाएको गरेर आज चाहिँ म तिर थाप्न जाँदैछु। दर्जन भन्छ हामीले, तिर भन्छ। यस्तो यस्तो हुन्छ, यस्तो तिर हुन्छ। यो तिर चाहिँ थाप्नु जाँदैछु म। पानी पनि पर्न लाग्यो, धुम्म धुम्म भइरहेछ, रात पनि पर्दै गयो। अनि म चाहिँ आज तिर थाप्ने छु। त्यो जुन हुन्छ दुम्सीले बाटो बनाएको हुन्छ यो मकै खाने ठाउँमा, अनि त्यो बाटोमा चाहिँ म यो तिर लगेर, यो तिर लगेर यहाँ छ बाँसको बनाएको छ। अनि यसले अहिले तपाईँहरूलाई म थापेको देखाउने छु। ऊ देखिएको चाहिँ मेरो घर हो। अनि यहाँ लास्टै लास्टै दुम्सीले चाहिँ लास्टै दुःख दिइरहेछ कि, दुःख दिइरहेछ भन्दा पनि मकै सोथरै बनाउँछ, एक दिनमा 2-4 डोको खाइदिन्छ। खोइ कतिवटा छ हो। अनि अहिले खाएको पनि देखाउने छु म। अनि तपाईँहरूलाई मैले यो तिर थाप्ने कतिजनालाई आइडिया थाहा छ, कतिजनालाई थाहा छैन। अनि त्यो चाहिँ म तपाईँहरूलाई आज देखाउने छु तिर कसरी थापिन्छ अनि पर्छ कि पर्दैन। भोलिको पनि म भिडियो तपाईँहरूलाई देखाउने छु तिर थापेको, अनि भोलिपल्ट आयो कि आएन कि त्यो सबै देखाउने छु। हामी चाहिँ फाइनली यो तिर थाप्ने ठाउँमा पुग्न लाग्यौँ। यता ध्रुव सर छ, हामी दुई भाइले थाप्ने हो। भोलि चाहिँ दुम्सीलाई लडाएर यसको चाहिँ भुटन खाने हो। साथीहरू यस्तो खाएको छ कि यस्तो, रात पनि परिसक्यो, अब मजाले थाप्नुपर्छ अनि त्यसलाई पार्नै पर्छ। आज चाहिँ एक पार्ने हो, दुई पार्ने हो, तिन पार्ने हो। किनकि अहिले हेर्नुहुनेछ मकै यति खाछ कि, यति धेरै खाछ कि एक रातमै लगभग 2 डोका जति खाएको होला। त्यही भएर यो तिरले यस्तो हान्ने हो कि यस्तो दुम्सीले यस्तो खान्छ कि पुरै खाली।
सानोमै पाक्छ फेरि।
यस्तो तरिकाले खान्छ सोथर।
यता चाहिँ देखेर आज खाएन, खाएकै छैन आज त। यता चाहिँ खाएन है।
उहिले हो त नि पल गाँता केसाको रहेछ त।
यहाँसम्म गएछ, त्यहाँसम्म गएछ, त्यहाँबाट उता गएकै छैन। तर आज चाहिँ अलिकति मात्रै खायो। भन्नेमै त्यहाँबाट होइन।
अनि यो चाहिँ दुम्सीले खाएको हेर्नुहोस्, सोथरै बनाएको छ, पुरै सोथर। अनि यता यसरी खान्छ है दुम्सीले, यसरी
कसको बारी, कसको बारी खुवाएको भनौँ न।
यसरी। यसको बाटो चाहिँ कता छ भन्ने कुरा हो कि, यसरी खान्छ है यसरी। यहाँदेखि पनि निस्किँदो रहेछ खास गरी। यस्तो छ है पारा दुम्सीले हेर्नुहोस्, लास्टै यसरी खान्छ है। यो यस्तो तरिकाले खान्छ है, पुरै ढाली ढाली खुकुरीले काटे जस्तो चट चट काट्ने हो, दिने हो। अनि हामीले आज चाहिँ यहाँ थाप्छौँ, यसको बाटो यहाँ छ, अनि यहाँबाट निस्किन्छ,
क्यामेराम्यानले सबै तिमीले गर, म चाहिँ क्यामेराम्यान हो,
अनि यहाँ थाप्ने हो। तर अब कहाँदेखि किला काट्ने भन्ने कुरा भयो नि त,
म त थाप्ने मात्र हो, ए के अरे क्यामेराम्यान हो।
किला चाहियो नि त,
चिलायो के अरे
त्यो किला काट्नु पऱ्यो नि त। मलाई यहाँ किला देख्छ है, तिर चाहिँ यो है,
त मित्रहरू, तिर यो रे होइन, थाप्ने मान्छे यो मान्छे हो, बसी थाप्ने, पासो थाप्ने अनि नि त होइन।
यो सिकाउने म हो। यता आउनु है, यता यता यता
मेरो बारीमा खाछ नि त, मेरो हो, मेरो बारीमा खाछ के, मेरो सबै यो खाएको हेर्नुहोस् कि,
आउनु यता। यो खाने बेला भएछ कि
खाउ न त। यसरी च्वाट च्वाट कच्याले काटे जस्तो होइन, यस्तो च्वाट च्वाट काटे जस्तो काट्छ। तर यो चाहिँ जति माथि काट्यो नि, यो त बच्चाले खाइराखेको छ होइन, यो लगभग बच्चाले खाएको हिसाबले एक बित्ता माथि छ। यो बच्चाले खाएको हिसाबले चाहिँ यो चाहिँ म चाहिँ होइन बच्चा जस्तो लाग्छ मलाई। यहाँ चाहिँ हाम्रो पेसलजीले एकदमै दुम्सीले दुःख दियो नि, यो तरिकाले गरेको छ कि होइन, भुसुकै बनाएको छ, मा टोक्ने यार लास्ट तना दिइरहेछ होइन। खास खतरा। तर साथी त सिकारीको छोरा हो, सिकारी नै छ नि, दामी प्याक्कै पार्छ कस।
यो यसरी थाप्ने हो।
तर कसम साइला तको ए अँ त्यो चाहिँ हो।
यहाँ हेर्नुहोस्, यहाँबाट
अनि तलबाट देखिहाल्छ नि त, कि त यहाँबाट तर ठिक छ।
यहाँबाट निस्किने रहेछ कि यो, नत्र यहाँ थाप्नुहुन्थ्यो।
ल ल ल,
यहाँ हो, नआगो जाओस् किला।
यो चाहिँ पेसल पुमा युट्युब च्यानलमा आउँछ है साथीहरू।
यसको लाउने साथी हो,
त्यसलाई के भन्छ, त्यसको नाम के हो?
खासमा यो सुता हो।
सुता। यो चाहिँ तपाईँको चाहिँ के अरे अर्को लगायो भने चिन्छ नि त दुम्सीले,
अनि यस्तो घाँसको लायो भने चिन्दैन के।
चिन्दैन, हरियो पात सात नै।
यहाँ हेर्नु, अब यो राति थाप्ने हो, तर लास्टै अँधेरो भयो कि भिडियो चाहिँ गर्नु भएन राम्रो,
दिउँसो लगायो भने त मान्छे परिहाल्छ।
नत्र मान्छे परिहाल्छ। अनि थाप्ने राति हो। यसमा सलमरीले हुन्थ्यो, तर अहिले चङ्खिएको छ अरे के यिनीहरू।
सलेर हुन्छ। त्यसको चुराको देखाउ त एकदम।
यो के हो?
ल ल।
यो चाहिँ कोङ्गा।
खासमा के साथीहरू होइन, लामो भिडियो भनेर भन्नुभन्दा पनि यो साथीको खोइ कसको फोन भन्छ नि, आइफोन भन्छ के नि त। हाम्रो चाहिँ फेरि गरिबको चाहिँ यस्तो हुँदैन कि होइन, उहाँको चाहिँ स्टोरेज फुल भइहाल्छ कि, लास्टै स्टोरेज फुल हुन्छ। ल तन्काउ त तन्काउ, त चुट्टी गयो भने चाहिँ हुँदैन है फेरि। खोइ बसी पनि देखाउ न।
एकछिन न।
हेर्नु न साथीहरू, किसान हामी जस्तो किसान वर्गका मान्छेलाई चाहिँ नि के अरे किसानीहरूलाई चाहिँ के अरे दिँदैन। के अरे यो दुम्सीले हेर्नु न लास्टै खानै दिँदैन कि। अनि मैले त खेताला बोलाएको साथीलाई होइन, अनि मलाई त आउँदैन कि, यो बसीहरू पनि छैन होइन। उहाँ चाहिँ सँग चाहिँ त्यो बसी ससी सबै छको, उहाँ प्रोफेसनल सिकारी हो। दुम्सी त कति खुवाइसक्यो, अस्ति हड्डी अड्केर झन्डै मरियो, घोपासम्म पुग्नु पऱ्यो दुम्सीको के अरे हड्डी अड्केर होइन के अरे। अनि उता हस्पिटलमा भन्दाखेरि चाहिँ राँगाको हड्डी अड्क्यो भनेर भनेको, जाँड दुम्सीको हड्डी अड्क्यो भनेर भन्दा बेजेत भइहाल्छ नि। अनि राँगाको हड्डी अड्क्यो हजुर भनेर डक्टरलाई भनेर त डक्टर हाँसिरहेको थियो। त्यो डक्टरलाई के थाहा दुम्सी र राँगा होइन। हामीले चाहिँ खासमा उहाँले नै मार्नुभएको दुम्सीको हड्डी अड्केछ कि एकजनालाई होइन, अनि खतरा अड्किरहेको थियो। अनि यस्तै पासोमा थापेर होइन, इस यस्तै मार्ने खतरा कच्चे जस्तो हुन्छ उसको ऊ दाँत होइन, त्यो छ। उताको चाहिँ अलिक
आज यहाँ
लामो तार गइरहेछ नि, त्यो सिरुको तार, त्यो तार चाहिँ के हुन्छ भन्दाखेरि यति यति हुन्छ होइन, यतिमा दुम्सी हुन्छ, यतिमा दुम्सी हुन्छ, दुम्सी ठ्याक्कै यसको तल मुटुमै पुग्छ क्या, त्यसको चुवामै पुग्छ होइन।
यति हुन्छ है, यतिमा दुम्सी पर्छ।
यति हाने पछाडि यो यति अग्लो हुन्छ क्या त्यसको मुटुमा पुग्नु चाहिँ। यतिमा थाप्नु अरे, कालालाई यतिमा थाप्ने अरे होइन, बाघलाई यतिमा थाप्ने अरे भन्छ होइन। त्यो त मैले धेरै पटक दुम्सीहरू चाहिँ मारिसकियो हौ। त्यो मकै खाएको पक्रे पनि पक्रिनु आउनु होइन, हाम्रो राप्चामा पक्रिनुलाई होइन, तर फेरि तपाईँहरूलाई पनि थाप्न चाहिँ नपरोस्, त्यही हो।
यो यस्तो हो,
हान्नु त हो, त्यो भोलि घोचेको थियो
यसले घोच्ने हो साथीहरू। यसलाई यहाँ राख्नुपर्छ होइन, दुईपट्टि राखेपछि आम्मामा धेरै माथि छ, यसले त काला पनि भेट्दैन,
यत्रो
माथि नै भयो। यो भएन कि
प्रो म्याक्सहरूलाई पनि या
तर्साइ पठाउनु मात्रै हुन्छ। काला काला बाघ
मित्रहरू 11 12 यसरी थाप्नुपर्छ हौ साथीहरू। यी हाम्रो प्रो म्याक्स स्पेसल युट्युब च्यानलमा हेर्नुहोला। बत्ती चाहिँ कसरी बाल्ने हो मलाई थाहा भएन होइन।
अँधेरो भयो पुरै, के देखिँदैछ?
कहाँ राति पनि देखिन्छ त।
सकेन सिकारीज्यू।
हो।
त्यसले पलिसेन।
Hello hello, good morning. म चाहिँ हिजो थापिएको तिर दर्जन हेर्नु जाँदैछु। बिहान 5 बज्यो। दुम्सी आयो कि होइन भन्ने कुरा गएपछि थाहा हुन्छ। बल्ल उज्यालो हुँदैछ। म चाहिँ दुम्सी आयो कि होइन भनेर जाँदैछु। पानी आएको थियो रातभरि, आएर खायो कि के छ अहिले थाहा हुन्छ। उता घाम लाग्दैछ, यस्तो छ। अनि तपाईहरुलाई मैले दुम्सी आयो कि होइन भनेर अहिले देखाउने छु। अनि आयो भने कन्फर्म परेको हुनुपर्छ, आएन भने त के गर्ने, आएन। धेरै छ बारी, कता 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 आउँछ, कहाँ खान्छ खान्छ थाहै हुँदैन। यस्तो छ। म दौडिँदै जाँदैछु, दौडिँदै दौडिँदै गइरहेको छु। यो दुम्सी फेरि एकदम चलाख हुन्छ है, चलाख चलाख हुन्छ। चिसो छ चोबो। यस्तो छ। फाइनली परिसकेछ। अनि यहाँ मैले के अरे तिर थापेको ठाउँबाट चाहिँ झिक्न पाइनँ, साथी मभन्दा छिटो उठेर झिकेर ल्याउनु भएछ। अनि यहाँ अलिक पर मकैबारीमा, अनि यहाँ चाहिँ यो घाउ छ, तिरले ट्याक्कै यहाँ लागेको रहेछ। अनि यहाँ चाहिँ किनभने अब ब्लड देखिन्छ, त्यही भएर मैले चाहिँ पातले छोपेको छु। अनि यहाँनिर चाहिँ तिरले लागेको रहेछ। यो काननेर पनि अलिकति एउटाले भेटी लगेछ, एउटा चाहिँ मजाले भित्रै दबिएछ। तपाईँहरूलाई मैले सबै देखाउनु अलिकति भयो, साथीले निकालिसक्नुपर्छ तिरहरू। तिर चाहिँ त्यहीँ गाडिराखेको रहेछ। अनि आज चाहिँ फाइनली मारियो यो दुम्सी चाहिँ। धेरै नै यसले मकै सत्यनाशै बनाइरहेको थियो। अनि यसरी मारियो दुम्सीलाई। तिर हिजो थापेको, आज रातभरि अब कति बेला आयो अनि परेछ। अनि त्यो थापे
धुवा लाउनु पर्ने
यसरी पोलियो दुम्सी। त्यसका बाद यसको ऊ नदेखाउनु त भएन, घाउ फेरि उसले गरिदिन्छ बिहान।
घाम किन देखाउनु?
ला सबै घाउ भएछ। ल
अब चाहिँ देखिँदैन।
फुटेर आगोमा पोल्नु, पानीमा तताउनु भनेको फेरि नहुने अवस्था भएर पोलेको। यसरी हाम्रो भेनाले पोल्नु हुँदैछ। यो चाहिँ यसरी पोलियो, चट्ट रेडी भइसक्यो। अब एकछिनमा काटकुट गर्छ।
युट्युबमा हाल्दाखेरि
हजुर, यो चाहिँ दुम्सी काटेर यस्तो बनाइयो है गाइस। यो दुम्सीको मासु हो। गाउँघरमा नाङ्लो छ, पिरामा काट्ने हो। यता चाहिँ हाम्रो घरपति आमाले पकाउनु हुँदैछ। साक्सा हो, साक्साको मासु दुम्सीको।
खाएन भने त के के लाउने होला नि।
सिद्धिएको
सिद्धिएको त्यो
ल्याउनु पर्छ नि त।
पिस्नु पनि अदुवा पिसेको मैले।
यस्तो आगोमा हो, चुल्हामा हो, यसरी पकाउनु है गाइसहरू। अहिले काँचै छ, पाकेपछि म दामी देखाउँछु।
बोकेर आएछ है बच्चाहरू मासु मिसी। ए अँ, जाँडा चाहिँ खाँदैन भने त फेरि मासुसँग राखेको छ।
यो चाहिँ दुम्सीको मासु है गाइजहरू, यस्तो दामी भयो कि बबाल भएको छ है। हामी खाने चाहिँ चारजना मात्रै छौँ, बराबरी भएको लाग्यो, कराई खाली भयो। म चाहिँ दुम्सीको मासु खाइसकेर भुटन खाएर, मासुभन्दा पनि भुटनहरू खाइयो, खाइसकेर चाहिँ गाउँतिर यसो बिलो त पुऱ्याउनु पर्यो। गाइस हेर्नुहोस्, यहाँ प्लास्टिकमा छ, दुई चार घर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म चाहिँ बिलो पुऱ्याउनु लागे। अब सबैले बाँडीचुडी खानै पर्यो, के गर्ने। अब यहाँ बिलो छ, साथीहरू अथवा आफन्तहरूलाई गाउँघरमा पुऱ्याउनु हिँडेको। अनि मेरो दुम्सी मार्ने तिर अब फेरि पनि थाप्नुपर्छ मैले, त्यही भएर उँधो फेरि पनि थाप्दै जाँदैछु गाइस। मकैबारी यता छ है, यो दुम्सीले खाने मकैबारी भनेको यतै हो है।
ल।
के गर्नुहुँदैछ हौ काकी? कता जाने? यो बिलो थियो, दुम्सी मारे होइन, त्यही भएर ल्याइदिएको। ए अझै यसको बच्चाहरू उडाएको छैन,
लगेर फेरि डिमो पार्दैछ।
राम्रो। के गर्नुहुँदैछ काका? ठिक छ। सैला दाइ
बिलो बार्दै सुँगुरको चारो
यिनीहरूलाई दुम्सी हो
हिजो
हजुर।
तपाईँले हिजो ठ्याक ठ्याक गरिराख्नु भएको थियो, हिजो खाएन?
पिक्लिके हिजो आएन, पिक्लिके मारिदियो।
ठुलै
गतिलो थियो, 10 धार्नी जतिको भन्नु नमिल्ने, डेढ धार्नीको होला, 2 धार्नीको।
ठिकै दुई अढाई दाम थियो मलाई।
एक त हिजो आएन।
होइन, अब आउँदैन, अब एउटा छ, ठुलो चाहिँ छ, ठुलो चाहिँ छ। दाउरा त टन्नै काट्नु भएछ नि त,
काटेको
कहाँ काट्नु हो? अनि आज चाहिँ सबै अब दुम्सी पनि मारियो, मारेर अब सबै भुटनहरू खाएर अनि चाहिँ सबै अब बिलोहरू पनि बाँडिसकियो। अब गाउँतिर सबै गाउँमा पुऱ्याइसके। अनि अब चाहिँ लास्ट। अनि तपाईँहरूलाई यदि यो भिडियो मन परेमा अथवा मलाई साथ सपोर्ट दिनुहोला, अनि लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ तपाईँहरूले साथ दिनुहोला।
म पनि तपाईहरुलाई फुल्ली सपोर्ट गर्नेछु। जति पनि साथीहरूले मलाई साथ दिनुहुन्छ उहाँहरूलाई फुल्ली सपोर्ट गर्नेछु है त।